नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। मुलुकभर अहिले चिसो बढेको छ। तराईमा शीतलहरले नागरिकहरू मर्न बाध्य बनिरहेका छन् भने पहाडी तथा हिमाली जिल्लामा हिमपातले जनजीवनलाई कष्टकर बनाइरहेको छ। पुस र माघ महिना जाडोयामका हिसाबले अत्याधिक चिसो हुने महिना भएकाले पनि घरमै बस्नेहरूका लागि त चिसोबाट बच्न अनेक उपाय हुन सक्छन्, तर विभिन्न काम व्यवसाय तथा अन्य सिलसिलामा घर बाहिर निस्केर रातभर काम गर्नेहरूका लागि भने चिसोले निकै सताएको छ। यस्तै चिसोबाट पीडित बनेका छन् वीर अस्पतालमा आएर उपचार गराउने सर्वसाधारणहरू। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
वीर अस्पताल आएका कुरुवाको हरिविजोग, अस्पताल प्रशासनको भद्रगोल व्यवस्थापन, पीडा माथिको थप पीडामा बिरामी र कुरुवा। हेर्नुहोस् त यो दृश्य, यी हुन् मुलुककै सबैभन्दा ठुलो अनि पुरानो मानिएको सरकारी अस्पताल वीर अस्पतालमा उपचारका लागि आएका बिरामीका कुरुवाहरू। अस्पताल प्रशासनको भद्रगोल व्यवस्थापनका कारण बिरामीले पाउने शास्ति त एक खालको छँदैछ, अहिलेको कठ्याङ्ग्रिदो चिसोमा बिरामी कुरुवा अझ बिरामीभन्दा पीडित छन्। अस्पतालमा बस्ने ठाउँको अभाव, त्यसमाथि थेगी नसक्नुको बिरामीको चापका कारण धेरै समय अनिदो बस्नुपर्ने र सुत्नुपर्ने अवस्थामा पनि चिसो भुइँ तथा अस्पताल परिसरमा रहेका कुर्सी अनि बेन्चीलाई प्रयोग गर्नुपर्ने बाध्यता छ। अस्पतालमा भोग्नु परेको पीडाको विषयमा गुनासो आए लगतै वास्तविकता बुझ्न सगरमाथा टेलिभिजनको टोली राति करिब 9 बजे अस्पताल परिसरमा पुगेको थियो। हाम्रो टोलीसँग रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट आफन्तको उपचारका लागि आएकी रुबिना मुसलमानले आफ्नो पीडा यसरी पोखिन्।
यत्रो ठुलो वीर अस्पताल छ, नाम भने यसको वीर अस्पताल छ, तर यहाँ चाहिँ यो वीर अस्पतालले कुरुवालाई बस्ने सुविधा, सेवा सुविधा उपलब्ध गराउनु पर्ने हो, हैन? बिरामी त बिरामी छ, कुर्ने मान्छे पनि त्यसै बिरामी भएको छ चिसोमा है। रातभरि जाडोमा कुक्रुक्क परेर बस्नु छ, हस्पिटलको क्यान्टिनको खाना खानु छ, निदमा सुत्नु छैन, भोकमा खानु छैन, अर्को मान्छे पनि त्यसै बिमार हुन्छ जाडोको मौसममा, हुन्छ कि हुन्न भन्नुहोस् त?
त्यसो त यस्तो समस्या भोग्ने रुबिना मात्रै होइनन्, नुवाकोटबाट आफन्तको उपचारका लागि आएका दीपक लामिछानेको पीडा पनि उस्तै छ।
ल कुरुवा बाहिर जानुहोस् भनेर भन्नुहुन्छ, अब एकजना मात्रै बस्नुहोस् भनेर भन्नुहुन्छ। अब एकजना भएकोलाई पनि अब पुस्ने अब सरसफाइ भनेर भन्नुहुन्छ। बाहिर अब बाहिर निक्लियो भित्रबाट चुक लगाइदिनुहुन्छ होइन। अब बाहिर यो चिसोमा कहाँ जाने हो कि भन्नु। अनि अब यताउति डुल्यो, यताउति डुल्दाखेरि अब भित्र जानु पऱ्यो भने गेट पास चाहियो, अब त्यो गेट पास हुँदैन हेर्नुहोस्। अब बिरामीलाई त भेट्नै छ, अब आफ्नो एकजना मात्रै बिरामी हुन्छ, त्यसको लागि पनि केही पनि छैन।
दीपक र रुबिना जस्तो समस्या भोग्ने को को छन् भनेर हामी वीर अस्पताल परिसरमा घुम्यौँ। त्यहाँ भेटिने अधिकांश बिरामी कुरुवाले एकै प्रकारको गुनासो सुनाए। अस्पताल प्रशासनले बिरामीसँग बस्न नदिने, बेलुका भएपछि गेट थुन्ने, आफूहरू बाहिर सडक पेटीमा बस्नुपर्ने, आफन्तलाई ठिक पार्न काठमाडौँ आए पनि आफू नै बिरामी हुनुपर्ने अवस्था देखिएको उनीहरूको गुनासो छ। डोल्पा, रौतहट लगायतका जिल्लाबाट आएका बिरामी कुरुवाहरूले पनि हामीसँग यस्तै गुनासो गरे।
अब गाह्रो छ भने अब सुत्न अब के छ, ओढ्न बिछाउनको लागि त्यो छैन। अब त्यही मरेजीको ठाउँमा सुत्नुपर्छ। अब अलिअलि आफ्नो घरबाट ल्याएको जुन ओढ्ना मैले ओछाएर फोममा त्यो ओढेर बस्छु, चिसो हुन्छ।
भित्रभित्र चाहिँ अब त्रासको एउटा ऊ पनि भइरहेको छ होइन, डराइरहेको छु होइन। पहिलेको भन्दा अझै झन् खतरा हुन्छ कि भनेर, पहिलेको भन्दा पनि चाहिँ अलिकति उठ्न बस्नु नसक्ने, हिडडुल गर्न नसक्ने, पहिलेको भन्दा पनि चाहिँ खान नसक्ने, बोल्न नसक्ने।
त्यो चिसोको भ्यालु नै भएन हेर्नु। चिसोमा बस्नु भनेको त तपाईँको अब यो जहिले पनि परिरहेको छ। आफ्नो बिरामी चाहिँ अलिकति सामान्य हिसाबले चाहिँ उपचार भइदियो हुन्थ्यो भन्ने मात्रै खालको कुराहरू हो।
भनिरहनु पर्दैन, स्वास्थ्य मानिसको आधारभूत आवश्यकता हो अनि स्वास्थ्य सेवा पाउनु नागरिकको नैसर्गिक अधिकार पनि।
तर देशकै ठूलो सरकारी अस्पतालमा बिरामीको उपचारमा हुने लापरवाही र बिरामी कुरुवाले पाएको शास्ति सबैभन्दा दुखद पक्ष हो। यसको उचित निकास निकाली सरकारी अस्पतालबाट आम जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउनुपर्छ, न कि सरकारसँग ठूलो भरोसा राखेर अस्पताल आउने व्यक्ति बिरामी भएर घर फर्कनुपर्ने अवस्था नआओस्। अस्पताल रोग फैल्याउने केन्द्र नभई उपचार हुने स्थानका रूपमा चिनाउने गरी व्यवस्थापन गर्न जरुरी छ। खोज खबरका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विके थापाको रिपोर्ट।
हो, नागरिकको आशा र भरोसा बन्नुपर्ने सरकारी लगानी व्यवस्थापन र संरक्षणमा सञ्चालित सरकारी अस्पतालमा उपचार पाउन त मुस्किल पर्छ नै, अझ मौसम अनुसार बस्ने व्यवस्था नै गर्न नसक्नुले सरकारी व्यवस्थापनको कमजोरीलाई उजागर गरेको छ। यस्ता दृश्यतर्फ सरकारको ध्यान पुग्नु आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पार्किङको चरम मारमा परेका राजधानीवासीको पीडा सम्बन्धी थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। काठमाडौँको अव्यवस्थित सहरीकरण अहिले चौतर्फी समस्याको विषय बनेको छ। मापदण्ड नै तय नगरी बनाइएका भवनका कारण सडक साँघुरा बन्दै गएका छन् भने व्यापारिक प्रयोजनका लागि बनाइएका भवनमा पर्याप्त पार्किङ नहुँदा अर्को समस्या थपिएको छ। व्यवस्थित पार्किङ नहुँदा हरेक दिन आम मानिसले अनेकौं हन्डर र ठक्कर खान बाध्य छन्। पार्किङ व्यवस्थापनको जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिका पार्किङ व्यवस्थापन भइरहेको बताए पनि कति स्थानमा पार्किङ छ भन्ने सामान्य जानकारी समेत महानगर स्वयंलाई छैन। हेरौँ यो रिपोर्ट।
काठमाडौँको पार्किङ समस्या दिन प्रतिदिन बढ्दै, कागजमै सीमित बन्यो पार्किङको मापदण्ड। तथ्याङ्क समेत राख्दैनन् नियमनकारी निकाय। दृश्य आफै बोल्छ। काठमाडौँ उपत्यकाभित्रको सडक पार्किङमा देखिएको दृश्य हो यो। सवारी चालक आउँछन् अनि कहाँ पार्किङ गर्ने भनेर ठाउँ नपाएपछि रणभुल्लमा पर्छन्। हुन पनि यहाँ कहाँ पार्किङ गर्ने अनि कहाँबाट यात्रु हिँड्ने कुनै टुङ्गो छैन। अव्यवस्था र चरम भिड नै यहाँको विशेषता बनेको छ।
यतिका ठुला बाटाघाटा पनि बनाइएको छ, एउटा पार्किङ स्थल पनि छैन। दिनादिन मान्छेहरू चाहिँ अब सवारी साधन बिना पनि अब आफ्नो काम गर्न नसक्ने अवस्था पनि भइरहेछ। हामी बाटोमा गाडी देखिरहेका छौँ, अब सवारी साधन बिना कहीँ जानै सकिँदैन, कामै हुँदैन। र यो कुरा महानगरपालिकाले सरकारले राम्रो बुझिरहेको छ र पनि यो व्यवस्थित हुन नसक्नु भनेको जनताले दुःख पाउनु नै हो यो। अब।
नचाहिने मान्छेहरूलाई पनि, जुनसुकै व्यक्तिलाई पनि एउटा चाहिँ ट्याक्स आउँछ आफूलाई, राज्यलाई भनेर चाहिँ उसले जति पनि गाडीलाई स्वीकृति दिएको छ, त्यो नै सबैभन्दा विकृत रूप हो। त्यसले गर्दाखेरि दोस्रो कुरो, महानगरले आफ्नो महानगरभित्रको चाहिँ उसलाई चाहिँ व्यवस्थापन गर्नका लागि उसले चाहिँ अनिवार्य रूपमा यो व्यवस्थापन उसले गर्नुपर्छ। अब कुनै पनि राख्ने ठाउँ छैन, तर गाडी आएर उठाएर लगिदिएर यति जरिवाना तिराउँछ। त्यसले गर्दाखेरि यो महानगरको नि ठुलो कमजोरी हो।
यी समस्या बिना योजना बनाइएका संरचनाले सिर्जित हो। अव्यवस्थित सहरीकरण काठमाडौँवासीलाई अहिले ठूलो समस्या देखिएको छ। मापदण्ड नै नपुर्याई बनाइएका संरचनाले काठमाडौँ कुरूप बन्दै गएको छ भने पार्किङको व्यवस्था नहुँदा सवारी लिएर हिँड्नेलाई शास्ति छ। अझ व्यापारिक प्रयोजनका लागि बनेका भवन, सरकारी कार्यालयको पनि पार्किङ नहुँदा सेवाग्राही तथा ग्राहकहरू समस्यामा पर्ने गरेका छन्। त्यसमा पनि सडक पेटीमा जथाभावी पार्किङ गर्दा सडक जाम हुने क्रम पनि बढेको छ। यी सबै समस्या समाधान गर्ने भन्दै काठमाडौँ महानगरले चाँडै व्यवस्थित पार्किङ सञ्चालन गर्ने दावी गर्दै आएको छ। काठमाडौँको न्यू रोड, खिचापोखरी, दरबारमार्ग र विशाल बजार अगाडि समकालीनका लागि पार्किङको व्यवस्था भइरहेको र स्मार्ट पार्किङका लागि सर्वे भइरहेको महानगरको दावी छ।
काठमाडौँ महानगरपालिकाले अहिले चाहिँ यो स्मार्ट पार्किङ भनेर विगतमा जुन ठाउँमा छ त्यो ठाउँमा आजिती छ हैन, यथावतै छ। जस्तै अब न्यू रोड भयो, प्युखा भयो, खिचा पोखरी भयो, त्यसपछि आएर चाहिँ यो विशाल बजार अगाडि भयो र त्यसपछि राजदरबार मार्गमा हैन, त्यो आजिती छ, त्यो सञ्चालन भइरहेको छ। अब थप चाहिँ हाम्रो चाहिँ स्मार्ट पार्किङको लागि चाहिँ विभिन्न सर्वे चाहिँ भइरहेको छ र त्यो स्पोटहरू पनि यो ठाउँमा आवश्यक छ भन्ने कुरा चाहिँ भइरहेको छ। अब त्यो चाहिँ औपचारिक चाहिँ निर्णय भएको छैन, किनभने अब निर्णय त्यसलाई प्रक्रियागत रूपमा पठाउनु पर्ने कुराहरू भएको कारणले चाहिँ अब त्यो यो ठाउँमा राख्ने भन्ने सम्भाव्यता अध्ययन भएर अब पेस हुने क्रममा छ। अब पेस भइसकेपछि त्यो प्रक्रियामा जान्छ।
सवारी चाप न्यूनीकरणका लागि सडक विस्तार गरिए पनि यसबाट ट्राफिक जाममा अपेक्षाकृत कमी आएको देखिँदैन। जाम घटाउन फराकिलो बनाइएका सडकको हालत अहिले पनि उस्तै छ। त्यसमाथि सडक नै ढाकेर नियम विपरीत राखिएका सशुल्क पार्किङले पनि सवारी आवागमनमा असर परेको देखिन्छ। सडकको दायाँ बायाँ रहेका कार्यालय, रेस्टुरेन्ट लगायतका व्यवसाय सञ्चालन गर्नेहरूले पनि सडकलाई नै पार्किङ स्थल बनाउँदा सवारी आवागमनमा बाधा पर्ने गरेको छ। त्यसो त अव्यवस्थित पार्किङलाई कम गर्न र जामको समस्यालाई समाधान गर्न 24 घण्टा ट्राफिक प्रहरी खटिरहेका छन् र नियम उल्लङ्घन गर्नेलाई जरिवाना पनि गरिएको छ। तर सुरुवातीको चरणमा निजी भवन र कार्यालयको पार्किङको व्यवस्था नगर्दा यो समस्या झन झन बढ्दै गएको छ।
दीर्घकाल रूपमा भन्नुपर्दा चाहिँ उपत्यकाका विभिन्न सेक्टरहरूमा हैन, पकेट पकेट एरियाहरूमा चाहिँ हामीले प्राइभेटलाई चाहिँ आह्वान गरेर मल्टी स्टोरेज पार्किङ स्थलहरू बनाउनु आवश्यक छ। किनभने पछिसम्ममा यो गाडीको सङ्ख्या धेरै हुन्छ, त्यो बेलामा पार्किङ स्थल तोक्नुपर्ने हुन्छ र प्राइभेटलाई त्यसरी दिएको खण्डमा त्यसको चाहिँ समाधान हुन्छ र यो खालका योजनाहरू चाहिँ हामीले प्रस्तुत गरेका छौँ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार राजधानीमा मात्रै दैनिक 6 लाखभन्दा बढी सवारी साधन कुद्ने गर्छन्। तर पार्किङको उचित व्यवस्थापन हुन नसक्दा यात्रुहरू भने मारमा परेका छन्। अहिले नेपाल भ्रमण वर्ष 2020 चलिरहेको छ। पर्यटकलाई नेपाल बस्ने वातावरण बनाउन सडकको अवस्था पनि राम्रो हुनुपर्छ। तर यहाँको सडक र पार्किङ ठूलो चुनौती बनेको छ। यो सँगै आम नेपालीको दैनिकी नै असहज हुने गरी जथाभावी गरिने पार्किङको उचित व्यवस्थापन गरी निकास निकाल्न जरुरी छ। खोज खबरका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता दनुवारको रिपोर्ट।
हो, अनौठो त के छ भने पार्किङको अनेक योजना बनाएका र केही योजना कार्यान्वयन तहमा रहेको बताइरहेको काठमाडौँ महानगरपालिका स्वयं काठमाडौँको कति स्थानमा पार्किङ छ भन्ने यकिन तथ्याङ्क राख्न सकेको छैन। यसलाई हेर्दा उसले बनाएको योजना झारो टार्ने र केवल कागजमा मात्र सीमित भएको स्पष्ट हुन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।